अब समाचार विस्तारमा। पवित्र तीर्थस्थल देवघाट धाममा आइतबारदेखि औपचारिक रूपमा माघी मेला सुरु भएको छ। चितवन तनहुँ र नवलपरासीको संगममा रहेको देवघाट धामको बेडीमा विधिवत रूपमा आइतबार बिहान 9 बजे बाँसको लिङ्गो गाडेर माघी मेलाको उद्घाटन गरिएको थियो। गलेश्वर आश्रमका पीठाधीश आत्मानन्द गिरिजी महाराजको नेतृत्वमा विभिन्न आश्रमका पीठाधीश, देवघाट क्षेत्र विकास समितिका पदाधिकारी र बटुकहरूको सहभागितामा बेडीमा लिङ्गो गाडिएको हो। लिङ्गो गाड्नु पूर्व गलेश्वर आश्रमबाट र्याली निकालिएको थियो। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टंकानाथ पौडेलले माघे संक्रान्तिको अघिल्लो दिन साइत हेरेर पीठाधीशहरूबाट लिङ्गो गाड्ने प्रचलन अनुसार यस वर्ष पनि आइतबार बिहान 9 बजेको साइतमा लिङ्गो गाडिएको बताउनु भएको छ। देवघाटमा आइतबारदेखि 3 दिन विशेष माघे मेला लाग्नेछ भने माघ महिनाभर मकर स्नानका लागि श्रद्धालुहरू देवघाट आउने गर्दछन्। यस वर्ष 5 लाख भन्दा बढी दर्शनार्थी देवघाट आउने अनुमान देवघाट क्षेत्र विकास समितिले गरेको छ। सोही अनुसार सुरक्षा, यातायात, शौचालय लगायतको व्यवस्थापन गरिएको अध्यक्ष पौडेलले जानकारी दिनुभएको छ। मेला अवधिभर नदी वारपारका लागि 30 वटा भन्दा बढी डुङ्गाको व्यवस्था गरिएको छ। मेला भर्न शनिबारदेखि नै नेपाल र भारतका विभिन्न क्षेत्रबाट दर्शनार्थीहरू आउने क्रम सुरु भइसकेको छ। एमबीबीएसको आरक्षित सिटलाई सहुलियतमा परिणत गर्ने चिकित्सा शिक्षा अध्ययन संस्थान आईओएमको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। आईओएमले 25 पुसमा आरक्षित सिटका लागि निर्धारित गरेको मापदण्ड पूरा नभएको भन्दै सहुलियत सिटमा परिणत गरी ओपन हाउस काउन्सिलिङ मार्फत भर्ना गर्ने सूचना प्रकाशित गरेको थियो। त्यस विरुद्ध अजय कुमार पासी सर्वोच्च गएका थिए। रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको इजलासले आइतबार शिक्षा मन्त्रालय, आईओएम लगायतका विपक्षीसँग लिखित जवाफ मागेको छ। साथै माघ 7 गते दुवै पक्षलाई बहसमा बोलाउँदै त्यस अवधिसम्म आईओएमको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। उद्योग वाणिज्य संघ चितवनको नयाँ नेतृत्वका लागि आइतबार निर्वाचन सम्पन्न भएको छ। आइतबार बिहान 9 बजेदेखि सुरु भएको मतदान बेलुका 6 बजेसम्म चलेको थियो। 4 बजेसम्मलाई मात्र समय निर्धारण गरिएको थियो, तर बिहानको समयमा मौसमको खराबीका कारण मतदाता उपस्थित हुन नसकेकाले समय थप गरिएको उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतमले जानकारी दिनुभएको छ। मतगणना भने माघ 1 गते बिहान 10 बजेबाट सुरु गरिने अध्यक्ष गौतमले बताउनुभयो। उहाँका अनुसार उद्योग वाणिज्य संघ चितवनमा 2856 जना मतदाता रहेका छन्। अपराह्न 5 बजेसम्म 2300 मत खसेको उहाँले बताउनु भएको थियो। संघमा आगामी कार्यकालको अध्यक्ष पदका लागि अघिल्लो कार्यकालका वरिष्ठ उपाध्यक्ष सहनलाल प्रधान र वर्तमान वरिष्ठ उपाध्यक्ष राजु श्रेष्ठले प्रतिस्पर्धा गर्नुभएको छ। उद्योग वाणिज्य संघ चितवनको 51औं साधारण सभा तथा अधिवेशन शनिबारदेखि सुरु भएको हो। अधिवेशनको चितवन क्षेत्र नम्बर 2 का सांसद कृष्ण भक्त पोखरेलले उद्घाटन गर्नुभएको हो। संघमा निवर्तमान अध्यक्ष सहित पदाधिकारी 6 जना, उद्योगतर्फ 6 जना, वाणिज्यतर्फ 6 जना, वस्तुगत 4 जना, कर्पोरेट 2 जना, महिला सदस्य 1 जना, क्षेत्रीय संगठित 1 जना र मनोनित 3 गरी कुल 29 जनाको कार्य समिति रहनेछ। निर्वाचित हुने 5 जना पदाधिकारीका लागि 10 जनाको उम्मेदवारी परेको छ। 47 जनाको उम्मेदवारी परेकोमा मापदण्ड नपुगेका कारण 1 जनाको सदस्य पद खारेज भएपछि 46 जना चुनावी मैदानमा रहेका छन्। ब्लड बुक चितवन पुस्तक शनिबार उद्योग वाणिज्य संघ चितवनको साधारण सभा तथा अधिवेशन समुद्घाटन समारोहमा विमोचन गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि चितवन क्षेत्र नम्बर 2 का सांसद कृष्ण भक्त पोखरेल, उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतम र ब्लड ग्रुप चितवनका अध्यक्ष कमल गौतमले संयुक्त रूपमा पुस्तक विमोचन गर्नुभएको हो। दुर्लभ रक्त समूहका व्यक्तिहरूको विवरण, ब्लड ग्रुप चितवनमा रहेका उद्योगिक व्यवसायहरूको ब्लड ग्रुपको दस्तावेजको रूपमा सो पुस्तक रहेको ब्लड ग्रुप चितवनका अध्यक्ष कमल गौतमले जानकारी दिनुभएको छ। साथै आगामी दिनमा सो संस्थाले नेपाल रेड क्रस सोसाइटी, रक्त सञ्चार केन्द्र, भरतपुर अस्पताल लगायतका अन्य संस्थाहरूको सहकार्यमा कार्य गर्ने बताइएको छ। रगतको अभावमा कसैको जीवन जोखिममा पर्न नहुने र रगत परिपूर्तिको लागि सहयोग होस् भन्ने हेतुले संस्था सञ्चालन गरिएको ब्लड ग्रुप चितवनका अध्यक्ष गौतमले बताउनु भएको छ।
थारू समुदायको महान चाड माघी खिचराको अवसरमा आयोजित पाँचौं खिचरा महोत्सव 2074मा आइतबार दर्शकहरू सांगीतिक माहौलमा झुमेका छन्। नेपाल आइडल प्रतिस्पर्धामा सहभागिता जनाउनु भएकी चितवनकी गायिका एलिना सापकोटा, गायक विज्ञान नेउपानेले सांगीतिक माहौलले दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्नुभएको थियो भने रत्ननगर कला मन्दिर, डाक एकाडेमी र थारू कल्चरको सांस्कृतिक प्रस्तुतिमा दर्शकहरू झुमेका थिए। नेपाल आइडलमा सहभागिता जनाउनु भएकी गायिका सापकोटाले आफूले भर्खर बजारमा ल्याउनु भएको धेरै धेरै तिमीलाई चौबन्दीमा पटुकी बाँधी लगायतका बोलको गीत प्रस्तुत गर्नुभएको थियो। यस्तै महोत्सवमा जादुगर बलराम सरकार, हास्य कलाकार भविष्य तिवारी लगायतको प्रस्तुति रहेको थियो। महोत्सवको चौथो दिन सोमबार चर्चित गायिका मिलन अमात्य, गायक मनोज महतो, नेपाली चलचित्र लाल पूर्जाका कलाकार सौगात मल्ल र विपिन कार्कीको उपस्थिति रहनेछ भने थारू कल्चरका साथै रत्ननगर डान्स एकाडेमी र डाक एकाडेमी लगायतले सांस्कृतिक प्रस्तुति रहने सांस्कृतिक समितिका संयोजक जयेश चौधरीले जानकारी दिनुभएको छ। राष्ट्रिय एकता र विविधता हाम्रो शान, बहुजाति भाषा संस्कृति नेपालको पहिचान भन्ने नारा सहित सुरु भएको खिचरा महोत्सव माघ 8 गतेसम्म खैरनी नगरपालिका 5 स्थित जनकौली गौचरणमा चल्नेछ। थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 7ले थारू संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले आयोजना गरेको महोत्सवमा प्रतियोगितात्मक थारू सांस्कृतिक घरेलु हस्तकला प्रदर्शनी राखिएको छ। महोत्सवमा 200 बढी स्टलहरू रहेका छन्। महोत्सवमा आउने दर्शकको टिकटमा 35,000 रुपियाँ बराबरको बम्पर उपहार स्वरूप पलङ राखिएको छ भने प्रत्येक 50 रुपियाँको टिकटमा 25 रुपियाँ बराबरको एक थान पल्पी जुस उपहारको व्यवस्था गरिएको प्रचार प्रसार समितिका संयोजक कारी महतोले जानकारी दिनुभएको छ। महोत्सवमा आकर्षणको रूपमा थारू जातिको मुख्य खानाको परिकार मध्येको घोङ्गी र चिचरको 5 फिटको विशाल मूर्ति प्रदर्शनमा राखिएको छ। महोत्सवमा 2 लाख दर्शकले अवलोकन गर्ने आयोजकले लक्ष्य लिएको छ भने करिब 10 करोडको कारोबार हुने अपेक्षा गरिएको छ। नमस्ते, समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।